नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी कार्यक्रम स्थानीय सरकारमा कीर्तिपुर नगरपालिकाको विषयमा विशेष चर्चा गर्दैछौँ। कीर्तिपुर नगरपालिकाका उपप्रमुख एवं प्रवक्ता सरस्वती रिजाल खड्काज्यूलाई आजको कार्यक्रम स्थानीय सरकारमा हामीले निम्ताएका छौँ। जनप्रतिनिधि भएर आउनुभएको लगभग 4 वर्ष बितिसकेको छ। उहाँहरूको अब केही समय मात्रै कार्यकाल बाँकी छ र भनिन्छ नि, जनप्रतिनिधि आइसकेपछि एउटा नगरपालिकाको, एउटा गाउँको, एउटा समुदायको, एउटा क्षेत्रको परिवर्तन हुन्छ, सुख शान्ति समृद्धि हुन्छ, विकास हुन्छ भनेर जुन अपेक्षा चाहना हामीले गरेका थियौँ र सँगसँगै सिंहदरबारको अधिकार गाउँघरमा पुग्यो भनेर पनि धेरैले भन्नुभएको छ। स्थानीय सरकार आइसकेपछि संविधानले दिएको अधिकारको कतिको सदुपयोग भयो र आम मानिसमा के कस्ता परिवर्तन आए, सुख सुविधा, शिक्षा, स्वास्थ्य, रोजगार, सडक, खानेपानी यावत विषयमा के कस्ता सुधार भए, वास्तवमै 5 वर्षमा कीर्तिपुर नगरपालिकाको स्वरूपमा कस्ता खालका विकास भए, यो सन्दर्भमा हामी चर्चा गर्नेछौँ। र यो कुराकानीको लागि हामीसँग हुनुहुन्छ सरस्वती रिजाल खड्का, उहाँ उपप्रमुख एवं प्रवक्ता कीर्तिपुर नगरपालिकाको। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
कसरी दिनहरू बितिरहेको छ यहाँको?
अब हाम्रो दिन भनेको त यही हो, विकास निर्माण, यो त्योमा नगरपालिका, त्यसपछि जनमानस, गाउँ बस्ती यस्तै यस्तैमै बितिराखेका हुन्छन्,
भनेपछि यो कामकै सिलसिलामा बितिरहेको छ।
कामकै सिलसिलामा बितिराखेका हुन्छन्।
जनप्रतिनिधि भएपछि अब त्यहाँ के छ कसो छ भनेर हेर्न जाने, विकासको कामहरू के कसरी भइरहेको छ भने बुझ्न जाने, त्यसरी नै बितिरहेको छ।
टोल बस्तीहरू जनमानसहरू माझमा नै त्यसरी नै बितिराखेका हुन्छन्।
यो कीर्तिपुर नगरपालिका विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न, हिजो के थियो र आज के भयो?
कीर्तिपुर नगरपालिका चाहिँ एउटा सांस्कृतिक र ऐतिहासिक प्राकृतिक रूपमा सजिएको एउटा सुन्दर नगरी छ कीर्तिपुर।
हजुर।
कीर्तिपुर त्यति ठुलो नगर पनि छैन, भूगोलको हिसाबले त्यति ठुलो छैन, सानै छ। त्यहाँ 10वटा वडाहरू रहेका छन् कीर्तिपुरमा। र त्यहाँको हेर्ने हो भने कीर्तिपुरमा चाहिँ कीर्तिपुरको एउटा पुरानो बस्ती छ। त्यो बस्ती भनेको चाहिँ सम्पदा बस्तीहरूभित्र पर्दछन्। त्यसमा कीर्तिपुर 1, 2 र 10 नम्बर वडा पर्छ कीर्तिपुर डाँडा। त्यसै गरी पाँगा, नगाउँ जस्ता पुराना बस्तीहरू छन्। त्यसै गरी चाहिँ टौद, चम्पादेवी, चारघरे लगायतका पुराना बस्तीहरू पनि छन्। र अर्को बस्ती भनेको चाहिँ माइग्रेट भएर आएको बस्तीहरू, जुन फाँटको बस्तीहरू छन्, नयाँ बस्तीहरू, बसाइसराई भएर आएका बस्तीहरू।
बसाइसराई भएको।
त्यसरी हेऱ्यो भने तीन किसिमको बस्तीहरू देख्न सकिन्छ कीर्तिपुरमा।
हजुर।
एउटा पुरानो सम्पदा बस्ती, अर्को पुराना बस्तीहरू छन् र अर्को चाहिँ नयाँ बस्ती। त्यस्तो खालको तीन किसिमको बस्तीहरू भएको नगर छ कीर्तिपुरको। त्यो किसिमको भएको हुँदा कीर्तिपुर चाहिँ एक हिसाबले भन्ने हो भने सबै किसिमको धार्मिक, सांस्कृतिक, ऐतिहासिक सबै, अब यो जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबै बढी बाहुल्यता छ।
नेवार जातिहरूको अलिक बढी है।
अरू जातिहरू पनि छन्। त्यो हुँदाखेरि चाहिँ मिक्स भएको त्यो किसिमको चाहिँ कीर्तिपुर नगर छ।
कीर्तिपुर नगरपालिकाले यहाँले जसरी विश्लेषण गर्नुभयो नि, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू धेरै छन् भनेर, अब यो पर्यटन प्रवर्धनको लागि चाहिँ केही काम भएको छ त?
कीर्तिपुर नगरपालिकामा हामीले चाहिँ के रह्यौँ त भन्दा हामी निर्वाचित भएर आइसकेपछि नै कीर्तिपुर नगरलाई चाहिँ हामीले अगाडि बढाउँछौँ भने पर्यटकीय रूपले अगाडि बढाउनुको विकल्प छैन भनेर हामीले पर्यटकीय रणनीतिक गुरु योजना पनि कीर्तिपुरको बनायौँ।
हजुर। हजुर।
र त्यो अनुसार बनाइराख्दा हामीले कीर्तिपुरको एउटा नेवारी संस्कार, संस्कृति, सम्पदा बस्तीभित्रको आफ्नै किसिमका मूर्त अमूर्त सम्पदाहरू छन्, ती सम्पदाहरूलाई चाहिँ प्रिजर्भ गर्दै त्यो सँगसँगै कीर्तिपुरभित्र रहेका ताल दह पोखरीहरू, पुराना पोखरीहरू, ताल दह संरक्षण गर्ने गरी पनि हामी लाग्यौँ। र त्यसै गरी मठ मन्दिरहरू पनि छन्, तिनीहरूलाई पनि संरक्षण गर्ने गरी जुन 72को भूकम्पले छेटविछेट भएको थियो तिनीहरूलाई बनाउने गरी पुरातत्वसँग समन्वय गर्दै काम गऱ्यौँ। त्यसै गरी टौद, चम्पादेवी लगायतका ठाउँहरूको नि संरक्षण गर्दै हामीले पर्यटकीय रणनीतिक गुरु योजना नै बनाएर अगाडि बढेका छौँ। र अर्को भनेको चाहिँ कीर्तिपुरको सिटी ब्रान्डिङ पनि भएको छ, सिटी अन the hill भनेर सिटी ब्रान्डिङ पनि भएको छ कीर्तिपुरको।
कतिको आकर्षित छन् पर्यटकहरू स्वदेशी, विशेष गरी अहिले त कोरोनाले ठप्पै छ, बाह्य पर्यटकहरू?
यसमा चाहिँ कीर्तिपुरमा आकर्षित छन्। अहिले पनि हामीले बिदाको दिन र अब प्राय गरेर शनिबार बिदाको दिन एकदमै भिडभाड हुन्छ होइन।
बढी भिडभाड हुने ठाउँ हो नि त कीर्तिपुर, सुटिङ हुने होइन, धेरै कुराहरू।
त्यहाँ चाहिँ अब कस्तो छ भन्दा सुटिङ हुने चोभार डाँडादेखि उसमा आफ्नै किसिमको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ लहना सस लगायतका जुन किसिमको नेवारी खाजाहरू खानको लागि पनि जानेहरूको चाहिँ भिडभाड हुन्छ कीर्तिपुरमा।
हजुर। हजुर।
तर अहिले कोभिडले गर्दा अब आन्तरिक पर्यटकहरू केही छन्, बाह्य त ठप्पै नै छ। त्यो किसिमको चाहिँ अब पर्यटकीय हिसाबले त अहिले कोभिडले गर्दा हुन नसकेको।
आन्तरिक पनि कोही जानुभएको छैन आजभोलि त? केही गतिविधिहरू चलायमान भयो होला नि त पर्यटकीय।
अहिले चाहिँ अब जानुहुन्छ। अहिले त कस्तो छ भन्दाखेरि शनिबारको दिन भयो भने पार्किङ गर्ने ठाउँ पनि पाउन सकिँदैन। किन भन्दाखेरि माथि कीर्तिपुरको बाघभैरवदेखि ल्याकु क्षेत्र त्यहाँ हेऱ्यो भने एकदमै धेरै भिडभाड हुन्छ। त्यो चाहिँ लहनाले गरेर भिडभाड हुन्छ। त्यहाँ थुप्रै चाहिँ नि लहना मात्र होइन, अरू चाहिँ नि खाजा घरहरू, रेस्टुरेन्टहरू पनि छन् जहाँ चाहिँ नि नेवारी खाजाहरू खान पाइन्छ। त्यसै गरी सस अहिले त अब एकदम चर्चित छ, त्यहाँ पनि अब खाजाहरू नेवारी खाजा संस्कार संस्कृति हेर्नको लागि बुझ्नको लागि पनि जानेहरूको भिडभाड हुन्छ।
एकदमै हो।
त्यसै गरी
प्रचार प्रसार भएको छ त्यो ठाउँको बारेमा?
भएको छ, प्राय अब धेरैलाई जानकारै हुनुहुन्छ कीर्तिपुरको बारेमा।
सबैलाई थाहा नै छ, त्यसो त्यति धेरै प्रचार प्रसार गर्नु पर्दैन।
त्यो छ। र अर्को चाहिँ हामीले यो पर्यटन बोर्डसँग चाहिँ सहकार्य गरेर कीर्तिपुरको चाहिँ कीर्तिपुर बाई नाइट भनेर पनि हामीले सुरु गरेका छौँ, जसले गर्दाखेरि चाहिँ कीर्तिपुर जाने पर्यटकहरू चाहिँ अरू ठाउँ जस्तै भक्तपुर, ललितपुर जाँदाखेरि कीर्तिपुर पनि जानुहुन्छ, त्यो किसिमको छ काठमाडौँ आउनेहरू।
पर्यटकीय दृष्टिकोणले छुट्टै विशेषता बोकेको छ है त्यसो भए कीर्तिपुर नगरपालिकाले।
हजुर, छुट्टै विशेषता बोकेको छ।
यसबाट हामी आय आर्जन र आर्थिक क्षेत्रलाई सुधार्न सक्छौँ, रोजगारको कुरा जोड्ने हो भने।
आर्थिक रूपले सुधार्न सक्छौँ, पर्यटकीय हिसाबले सुधार्न सक्छौँ। किन भन्दाखेरि कीर्तिपुरमा संस्कार संस्कृतिको मात्र होइन, कीर्तिपुर भनेको चाहिँ एउटा प्राकृतिक रूपले पनि सजिएको ठाउँ छ। जस्तै चोभारका गुफाहरू छन्, चोभारको आफ्नै किसिमको विशेषता छ।
अह।
मञ्जुश्रीले चाहिँ यो चाहिँ नि चोभारको पानी बाहिर निकाल्दाखेरिका इतिहासदेखि लिएर चम्पादेवीको भस्मासुर आफ्नै किसिमको इतिहास छ। त्यो हुँदाखेरि चाहिँ हाइकिङ जानेको लागि पनि चम्पादेवी डाँडासम्म जाने किसिमको छ। त्यसै गरी संस्कार संस्कृति नेवारी खाजा खानादेखि परिवेशहरू हेर्ने किसिमको, पुरातात्विक सम्पदाहरू हेर्ने किसिमको लागि जानको लागि पनि आफ्नै किसिमको छ। त्यो सँगसँगै अहिले चाहिँ हामीले के छ भन्दा कीर्तिपुरमा चाहिँ महिला समूहहरू बनाएर कीर्तिपुरको आफ्नै किसिमका उत्पादन समूहहरू पनि बनाएका छौँ। केही चिजहरू त्यहीँ पनि उत्पादन हुन्छन्, अनि त्यहाँ के उत्पादन हुन्छन् त भनेर हेर्न जाने किसिमको पनि छ।
बजार पनि पाउने भए ती उत्पादित वस्तुहरूले होइन?
बजार पनि पाउने भए। अब एक त त्रिभुवन युनिभर्सिटी पनि त्यहीँ छ होइन, अब यो चाहिँ महावीर पुन सरको आविष्कार केन्द्र पनि त्यहीँ छ।
एकदम हजुर। हजुर।
गर्दाखेरि एउटा ऐतिहासिक ठाउँ छ, सबै चिजहरू भएको छ, त्यो ठाउँहरू छ।
एउटा चर्चित ठाउँ पनि, लोकप्रिय ठाउँ हो, सबै कुरा मिलेको ठाउँ पनि हो नि त कीर्तिपुरमा त होइन?
हजुर,
त्यहाँ उत्पादन गरेका कृषि उपजहरूले त्यसो भए बजार पाएका छन्, समस्या छैन।
कृषि उपजहरूले बजार पाएका छन्, बरु त्यहीँको उत्पादनले त्यहीँ अहिले पनि पुगेको अवस्था चाहिँ छैन, अभाव नै छ, माग बढी छ।
माग बढी भयो त्यसो भए।
हजुर,
के को माग बढी छ त्यहाँनिर विशेष गरी?
विशेष गरेर तरकारी र यो माछा मासुमा चाहिँ माग एकदमै धेरै छ। हुन त अब अन्न बालीहरूमा नि हो, त्यसमा चाहिँ हामीले धान्न सक्ने अवस्था रहँदैन। किन भन्दाखेरि कीर्तिपुरकै उत्पादनले हामीले धान गहुँदेखि बाली धान्छौँ भन्यो भने चाहिँ सम्भव छैन। तर तरकारीमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ। तरकारी, दही दुध र माछा मासुमा आत्मनिर्भर हुन सक्छौँ भनेर हामी लागिराखेका छौँ। त्यही हिसाबले नै उत्पादन भएको छ। अझ माग चाहिँ बढिराखेको अवस्था छ। किन भन्दा त्यहाँ नपुगेर, त्यहीँको उत्पादनले नपुगेर कालीमाटीतिर बल्खुतिरबाट पनि तरकारीहरू बाहिरबाट लानुपर्ने पनि अवस्था चाहिँ छ।
भनेपछि त्यहाँ जति कृषिका कामहरू भएका छन् ती वस्तुहरूले धान्न सकेको छैन, अझै वृद्धि गर्नुपर्ने आवश्यक छ।
छैन, अझै बढाउँदै लिएर जाने गरी वृद्धि गर्नुपर्ने अवस्था छ। हजुर,
त्यो विषयमा सोच्नु भएको छ किसानहरूलाई लक्षित कार्यक्रम ल्याउने, कसरी उत्पादन क्षमता वृद्धि गर्ने भन्ने विषयमा?
त्यसमा हामीले सोचेका छौँ। हामीले कृषिको लागि भनेर चाहिँ बजार त्यहीँको चाहिँ किसानहरूले उत्पादन गरेका यो तरकारीहरू बिक्री गर्नको लागि बजारको पनि व्यवस्थापन गरेका छौँ र किसानहरूलाई कौशी खेती लगायत करेसाबारीहरूको तालिम दिनेदेखि बिउ बिजनहरू वितरण गर्नेदेखि बेर्नाहरू वितरण गर्नेदेखि ती कार्यक्रमहरू चाहिँ कृषि समूह नै बनाएर कृषिका कार्यक्रमहरू चाहिँ हामीले लिएर गएका छौँ।
हजुर। किसानहरू कतिको प्रोत्साहित हुनुहुन्छ अब चाहिँ यो कृषि क्षेत्र नै हाम्रो आय आर्जन क्षेत्र हो, यही नै गर्नुपर्छ भनेर?
किसानहरू कस्तो छ भन्दा कीर्तिपुरको चाहिँ अब हेर्न लाग्यो भनेदेखि त्यहाँ फाँट जमिन देखिन्छ, तर ती जमिनहरू भनेको चाहिँ यो घडेरीको रूपमा चाहिँ गइसकेको छ, अब खण्डीकरण भइसकेको अवस्था छ।
खण्डीकरण भइसक्यो।
अब त्यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ स्थानीयहरूभन्दा पनि बाहिरबाट आएर जग्गा भाडामा लिएर तरकारी खेती गर्नेहरू चाहिँ हुनुहुन्छ। तरकारी खेती गर्ने, कुखुरा पालन व्यवसाय गर्ने, माछा पालन व्यवसाय गर्ने त्यस्तोहरू हुनुहुन्छ। तैपनि त्यो उत्पादनले पनि अहिले चाहिँ अब धान्न सकेको अवस्था चाहिँ छैन, तर धेरै हुनुहुन्छ उत्पादन गर्नको लागि। हामीले फाँटहरूमा हेर्न थाल्यौँ भने धेरै छन् र स्थानीयहरूले पनि हाम्रो विशेष गरेर वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 4 देखि केही वडामा धेरै चाहिँ वडा नम्बर 6 मा चाहिँ कृषियोग्य जमिनहरू पनि छन् र उत्पादन गर्ने गरी पनि लागिराख्नु भएको छ। हामीले वडा नम्बर 6 कै वडा अध्यक्षज्यूको संयोजकत्वमा कृषि समिति पनि बनाएर अगाडि बढाएका छौँ।
किसानले बिउ, मल, बिजन, सहुलियत ऋण सबै पाउनु भएको छ।
सबै पाउनु भएको छ। हजुर,
त्यहाँ कुनै अप्ठ्यारो छैन कृषि कार्यक्रमहरू गर्नको लागि?
अप्ठ्यारो छैन। हामीले चाहिँ त्यो सहुलियत दरमा पाउने कुराहरूलाई चाहिँ हामीले गराएका छौँ।
प्रोत्साहन नै पाउनु भएको छ उहाँहरूले।
हजुर,
लगानी डुब्ने, खेर फाल्नुपर्ने होइन, विगतमा अस्ति त्यो पनि भन्नु बाढीले तरकारीहरू बगायो, त्यस्ता कुराहरू पनि आयो नि।
अब त्यस्तो छ बगाएको, तर हामी कहाँ त त्यस्तो बाढी पहिरो यो त्योको समस्या त्यति धेरै भएको ठाउँ छैन। हामीले चाहिँ सिँचाइ कुलो चाहिँ बिग्रिएको थियो गत सालको बर्सातले गरेर।
हजुर।
सिँचाइ कुलो हामीले विशेष 6 नम्बर वडामा पर्छ, सिँचाइ कुलो चाहिँ हामीले निर्माण गर्ने काम पनि गराएका छौँ। र अरू चाहिँ अब यो जुन प्लास्टिकबाट पोखरी बनाउनेदेखिको थोपा सिँचाइदेखिको ती कुराहरूलाई पनि हामीले प्राथमिकता दिएर कामहरू गराएका छौँ।
भनेपछि कृषि कार्यक्रम गर्नको लागि किसानलाई कुनै समस्या छैन।
समस्या छैन,
मलको अभाव हुने विगतमा धेरै कुराहरू थिए, ती समस्या हटेकै हो त्यसो दीर्घकालीन रूपमै समाधान भयो हो।
हामीले समन्वय गरेका छौँ। मलमा दीर्घकालीन रूपमा त समाधान भएको छैन। मलको समाधान दीर्घकालीन रूपमा हुन त नेपालीहरूको लागि मल कारखाना नै नेपालमा स्थापना हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मात्र समस्याको समाधान होला, नत्र मल नपाइने भन्ने त भइ नै हाल्छ।
हजुर।
तर पनि हामीले सहजीकरण गर्ने गरी सहुलियत दरमा मलहरू ल्याउनको लागि विभिन्न अब सहकारीहरू मार्फत चाहिँ ल्याउने गरी त्यो किसिमको व्यवस्थापन चाहिँ गराएका छौँ।
त्यहाँको जनजीवन विशेष केमा आश्रित हुनुहुन्छ खासमा भन्ने हो भने?
कीर्तिपुरको जनजीवन विशेष गरेर हेर्ने हो भने अब कृषि क्षेत्र पहिला चाहिँ कृषि क्षेत्र हो, तर अहिलेको हेर्ने हो भने चाहिँ कृषि क्षेत्रभन्दा पनि विशेषतः अरू उत्पादनसँग जोडिने कुरामा चाहिँ आश्रित छन्। अब व्यापार व्यवसायहरू पनि छन्, त्यो सँगसँगै अब कृषि क्षेत्र पनि भयो। त्यो सँगै अब पहिलाको हेर्ने हो भने त अब घरहरू बनाउनेदेखि होइन ती कुराहरूमा पनि थिए, जुन चाहिँ नि यो के भन्छन् सिकर्मी डकर्मीका कामहरू गर्नेहरू पनि थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ अलिक फरक भएको छ। अब अरू चाहिँ अब अहिलेको पुस्ताहरूलाई हेर्ने हो भने त
जाति विशेष पेसाहरू छ कि छैन त्यहाँ बढी मात्रामा त यहाँले अघि नै भन्नुभयो होइन?
जाति विशेषको पेसाहरू पनि छन्। जस्तै कस्तो छ भन्दाखेरि पहिलादेखि नै अब यो जुत्ता बनाउनेहरू, कपडा सिलाउनेहरूको पेसाहरू त आफ्नै किसिमका पेसाहरू पहिलादेखि गरिराख्नुभएका पेसाहरू छन्। अब त्यो पेसाहरूलाई चाहिँ हामीले जुन यो पुरानो शैलीमा गरेको पेसालाई अहिले आधुनिकरण गर्ने गरी पनि हामीले सिपहरू सिकाएका छौँ। त्यसै गरी चाहिँ नि अब कृषि पेसा गर्नेहरूको लागि पनि अहिलेको आधुनिक प्रविधिहरू, बिउ बिजन र प्रविधिलाई व्यवसायीकरण गराएका छौँ, प्रविधि मैत्री बनाएका छौँ।
अलि व्यवसायीकरण होइन? हजुर हजुर।
त्यसै गरी चाहिँ नि अब व्यापार व्यवसाय गर्ने जुन नेवार समुदायहरूको त विशेष गरेर व्यापार व्यवसायतिर नै आकर्षित हुने भएको कारणले गर्दाखेरि पनि हामीले देख्न सक्छौँ नेपालको अब धेरै अब सदरमुकामहरूमा पनि नेवार जाति भन्ने बित्तिकै उहाँहरू व्यापार व्यवसायमा नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो किसिमको हुँदाखेरि हाम्रोमा पनि कीर्तिपुरमा व्यापार व्यवसाय धेरै पसलहरू पनि छन्, व्यापार व्यवसायहरू छन्, उनीहरूको लागि पनि ल भन्ने किसिमको त्यस्तो किसिमले चाहिँ हामीले अब यो रोजगारी उत्पादन समूहहरूसँग जोड्ने गरी ती कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर त्यसरी कामहरू गरिराखेका छौँ।
रोजगार पाएका छन् युवादेखि लिएर त्यहाँका मानिसहरूले के छ?
सबैले त रोजगारी पाएको अवस्था छैन, किनभने युवाहरूमा रोजगारी नपाउने समस्या त अहिले पनि हामीसँग नेपालमा यथावतै छ। त्यो समस्या त कीर्तिपुरमा नै हुने भयो।
के सिप नभएर?
सिप नभएर भन्दा पनि अब शैक्षिक बेरोजगारको समस्या त नेपालमा अहिले पनि त छ नि त। त्यो हुँदाखेरि कीर्तिपुरमा मात्र नहुने कुरा रहेन।
हजुर हजुर।
अब कीर्तिपुरकै स्थानीय बासिन्दा जो कीर्तिपुरकै नागरिक भन्दा पनि त्यहाँ त अब धेरै नेपालमा भनेको अब 77 जिल्लाभन्दा पनि विभिन्न ठाउँबाट आउनुहुन्छ होइन, बसोबास गर्नुहुन्छ।
विभिन्न ठाउँबाट त मानिसहरू पढ्न आउनुहुन्छ, बसोबास गर्नुहुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बेरोजगारको समस्या त अहिले पनि छ, तर अब हामीले चाहिँ युवाहरूलाई परिचालन गर्ने गरी रोजगारीसँग जोड्ने गरी ती कार्यक्रमहरू चाहिँ बनाइराखेका छौँ। अब ठुल्ठुलो उद्योग कल कारखाना
विकासको कामहरूमा लगाउन सक्छौँ होला नि त हामीले ती युवाहरूलाई।
जोडेका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि जोडेका छौँ। तर त्यति हुँदा हुँदै पनि के छ भन्दा हामीसँग कल कारखानाहरू, ठुल्ठुला उद्योग व्यवसायहरू नभएसम्म चाहिँ त्यो समस्याको समाधान चाहिँ हुन सक्दैन। जुन कुरा चाहिँ अब स्थानीय तहले मात्र गर्छु भनेर पनि सम्भव नहुने खालको रहेछ ठुल्ठुला उद्योग कल कारखाना स्थापना गर्नको लागि।
हजुर।
अब यो चाहिँ दीर्घकालीन समस्याको समाधान गर्नैको लागि भन्ने हो भने चाहिँ यो राष्ट्रिय स्तरकै पोलिसी बन्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो बेरोजगार समस्या चाहिँ प्रमुख समस्याको रूपमा देखिया छ देशैभरि होइन?
देखिया छ। हजुर हजुर,
कीर्तिपुरको मात्र होइन, देशैभरि यो समस्या छ। तपाईँहरूले पनि यो समस्या समाधान गर्न सक्नुभएको छैन अन्य पाटोले।
देशैभरिको समस्या हामीले पूर्ण रूपमा समस्याको समाधान गर्न सकेका छैनौँ। किन भन्दाखेरि
के चाहन्छन् युवाहरू, के गरौँ भन्छन्?
युवाहरूमा अहिले चाहिँ के छ भन्दा युवाहरूमा काम त गर्नुहुन्छ उहाँहरूले होइन, तर पनि युवाहरूको लागि अहिलेको चाहिँ कस्तो सिकाइ भन्दाखेरि हामीले यसो सरसर्ती हेर्ने हो भनेदेखि अब यो इजी मनी जुन चाहिँ सहज ढङ्गले के काम गर्न सकिन्छ ती कुराहरूलाई मात्र गरौँ भन्ने खालको पनि छ। अलिकति मेहनत गर्ने किसिमको वातावरण चाहिँ हामीमा नभएको हो कि जस्तो खालको हामीले महसुस गरेका छौँ। अलिकति मेहनत गऱ्यो भने त अब नहुने भन्ने त केही पनि छैन नि,
आफ्नै गाउँमा केही परिश्रम गरौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको त्यो भाव चाहिँ छैन।
त्यो खालको हुनुपर्ने हो। तर के छ त भन्दाखेरि अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ त्यो खालको चाहिँ देखिएको छैन। र अब युवाहरूलाई चाहिँ विदेशिने क्रम चाहिँ अब धेरै छ,
अवसरको लागि विदेश जाने, रोजगारको लागि विदेश जाने, पढ्नको लागि विदेश जाने, ऋण काटेर खेतबारी बाँझो राखे, त्यो समस्या अहिले पनि छ होइन?
विदेश जाने त्यो समस्या अहिले पनि छ।
त्यो जागरण, त्यो चेतना यहाँले फैलाउन सक्नु भएन स्थानीय सरकार आइसकेपछि त?
हामीले गरेका छौँ। यसमा एउटा पालिकाले मात्र गरेर पनि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने देशव्यापी रूपमा नै हुनुपर्छ।
हजुर।
हुन त सबै पालिकाहरूले गरिराखेका नै छन्, तर त्यति हुँदा हुँदै पनि के हो त भन्दाखेरि स्थानीय तहले मात्र गरेर भन्दा पनि यसमा चाहिँ एउटा उद्योग कल कारखानाहरू हामीले स्थापना गर्न सक्ने किसिमको नभइकन त उहाँहरूलाई चाहिँ त्यो खालको बनाउन सक्ने अवस्था नै रहँदैन। र अर्को भनेको चाहिँ अब शैक्षिक हिसाबले चाहिँ आफ्नो शिक्षा अनुसारको आफूले कति क्वालिफिकेसन अनुसारको काम गर्न पाऊँ भन्ने पनि हुन्छ। त्यो किसिमको नपाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि अलिकति हीनताबोध भएको हो कि त्यो भएर पनि काम नगरेको हो कि त्यस्तो किसिमको पनि देखिएको चाहिँ छ। त्यो भएको कारणले नै युवा बाहिरिनु भएको हो कि भन्ने लाग्छ। तर दक्ष जनशक्तिलाई हामीले परिचालन गर्न नसक्नु त्यो हामी सबैको लागि चाहिँ त्यो चाहिँ अलिकति दुर्भाग्य हो कि जस्तो लाग्छ।
त्यसको असर त विकासमा पर्छ नि त।
त्यसको असरमा सोझै गएर विकासमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब हुन त विभिन्न ठाउँबाट हामीले परिचालन गर्ने यो त्यो गर्ने गरी त लागिराखेका छौँ, तर पनि यो चाहिँ हाम्रो नेपालको नै ठुलो चाहिँ नि यो समस्या नै त यसलाई नभनौँ, तर यसको लागि चाहिँ हामीले एउटा
केन्द्र सरकारबाटै यो बेरोजगारीको समस्या हटाउनको लागि पहल हुनु पर्यो, त्यो खालको नीति नियम बन्नु पर्यो होइन, त्यस्ता खालका कार्यक्रमहरू ल्याइनु पर्यो होइन।
पहल हुनुपर्छ, त्यो खालको नीति नियम बन्नुपर्छ, ल्याउनुपर्छ। जस्तै अब कीर्तिपुरको हकमा हेऱ्यो भने कीर्तिपुरमा स्थानीय त्यहाँका स्थानीयहरू त्यति धेरै बेरोजगार भएको छन्, तर त्यतिले भनेर मात्र पुग्दैन, किनकि कीर्तिपुरमा भनेको त 77 जिल्ला मात्र होइन, विदेशीसम्म 78 जिल्लाका नै आएर बस्नुहुन्छ होइन।
हजुर,
त्यो हुँदाखेरि जो कीर्तिपुरमा बस्नुहुन्छ उहाँ त कीर्तिपुरवासी नै हो, हामीले त्यसरी बुझ्छौँ।
एकदम एकदम।
त्यो हुँदाखेरि चाहिँ समस्याकोहरू चाहिँ छन्।
अन्य समस्या के के देखिया छन्? जस्तो बेरोजगारीको समस्या भयो होइन, अरू समस्याहरू?
हजुर, अरू समस्याहरू भनेको त अब समस्या नहुने त काहीँ पनि भएन, तर समस्या सँगसँगै अवसरको रूपमा पनि हामीले लिनुपर्छ भन्ने लाग्छ होइन।
हजुर हजुर।
विविध कुराहरू त आइरहन्छन्, परिस्थिति अनुसार आउँछन्।
अब शिक्षामा त अगाडि नै छँदैछ है।
शिक्षामा त अगाडि छ कीर्तिपुरमा, त्रिभुवन विश्वविद्यालय नै कीर्तिपुरको आँगनमा छ होइन। धेरैजना शैक्षिक रूपले नै त्यहाँ आउने, बसोबास गर्ने, कीर्तिपुरलाई चाहिँ एकदमै माया गर्ने त्यो किसिमको त छँदै नै छ।
हजुर हजुर।
ती थुप्रै अवसरहरू पनि कीर्तिपुरमा त धेरै अवसरहरू छन्, जुन अवसर नेपालका अरू पालिकाहरूमा नहुन सक्छन्, त्यस्ता किसिमका अवसरहरू हामीसँग चाहिँ कीर्तिपुरमा छन्। अब समस्या भन्नु भने त अब समस्यालाई ठुलो रूपमा लिने भन्दा पनि समाधानका उपाय गर्ने हो।
खानेपानीको कुरा गर्न खोज्दा मैले समस्याको रूपमा के छ खानेपानीको अवस्था, सडकको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ?
अब खानेपानीको चाहिँ कस्तो छ भन्दा खानेपानीको चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि जब हामी उम्मेदवार थियौँ, जनमानसको घर दैलोमा पुगेका थियौँ, त्यति बेला प्रत्येक टोल बस्तीहरूमा जाँदाखेरि चाहिँ खानेपानीको समस्याको समाधान गरिदिनुहोस् भन्नुहुन्थ्यो हामीलाई।
हजुर।
हामीले खानेपानीमा धेरै काम गऱ्यौँ, थुप्रै कामहरू हामीले गरेका छौँ। हामीसँग भएका मुहानहरूको संरक्षण गर्ने गरिदेखि लिएर खानेपानीका पाइपलाइन विस्तारहरूदेखि लिएर खानेपानीलाई चाहिँ कसरी चाहिँ नि हामीले यो खानेपानीको समस्या समाधान गर्न सकिन्छ भनेर कामहरू गऱ्यौँ। पहिलो फेजमा मेलम्चीको पानी कीर्तिपुरमा नहुने भन्ने पनि थियो, त्यसलाई पनि हामीले चाहिँ यो चाहिन्छ भन्ने गरी बनायौँ। त्यसरी कामहरू गर्दै जाँदा अहिले चाहिँ अब हामीले 9 नगरसभा त हामीले सक्यौँ। त्यसमा सक्दाखेरिसम्म पनि खानेपानीको समस्या भयो भन्ने किसिमको त्यो खालको चाहिँ एकजना जनप्रतिनिधिले पनि त्यो कुरा उठाउनु भएन, भनेपछि समस्या भएकै भए त उठाउनुहुन्थ्यो, त्यो खालको छ।
हजुर हजुर।
तर अहिलेको समस्या चाहिँ मेलम्ची नबिग्रिएको हो भने समस्या थिएन, अहिले चाहिँ मेलम्ची बिग्रिएपछि चाहिँ समस्या फेरि आयो। किन खानेपानीको?
खानेपानीको पुनः।
किन भन्दाखेरि चाहिँ कीर्तिपुर डाँडा र हामीले ट्याङ्ला फाँटलाई पानी अहिले पुर्याउन सकिरहेको अवस्था छैन, एकदमै पर्याप्त पानी पुर्याउन सकेको छैन। अरूमा चाहिँ लगभग हाम्रो अरू ठाउँहरूमा पुगेको छ, तर कीर्तिपुर डाँडा र ट्याङ्ला फाँटमा पुर्याउनको लागि चाहिँ हामीसँग के छ भन्दा हामीसँग धेरै बस्ती विकासहरू पनि भए, जसले गर्दा कीर्तिपुरको जुन आफैमा भएको स्रोत साधनले चाहिँ पुग्न सक्ने अवस्था चाहिँ रहँदैन पानीको। त्यो भएको कारणले बाहिरबाट नै ल्याउनुपर्छ। बाहिरबाट ल्याउनु मेलम्ची नै हो। मेलम्ची अहिले भइदिएको हो भने हामीसँग समस्या थिएन, मेलम्ची नहुँदाखेरि चाहिँ फेरि समस्या चाहिँ भएको छ।
उस्तै छ कि अलिकति केही थोरै मात्र?
अलिकति केही थोरै हामीले धेरै काम गऱ्यौँ, त्यही भएर केही थोरै समस्याहरू चाहिँ भएका छन्। अब त्यसै गरी ढल निकासमा हामीले धेरै कामहरू गरेका छौँ।
ढल निकासको लागि चाहिँ हामीले थुप्रै कामहरू गऱ्यौँ।
हो।
विभिन्न ठाउँमा ढलहरू फुटेका थिए, बिग्रिएका थिए, धेरै समस्याको रूपमा देखिएको थियो।
धेरै समस्याको रूपमा देखा परेको थियो। हो।
तर अहिले त्यो किसिमको समस्या छैन। र स्वास्थ्यको लागि हेर्ने भने स्वास्थ्यमा चाहिँ हामीले थुप्रै कामहरू गरेका छौँ। ज्येष्ठ नागरिकलाई सुगर प्रेसरका औषधिदेखि हामीले सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गर्नेदेखि हामी नै आइसकेपछि नै 4वटा सहरी स्वास्थ्य केन्द्र त हामीले स्थापना गरेका छौँ। स्वयंसेविकाहरूलाई सुगर प्रेसर औषधि जाँच गर्ने, उहाँहरूलाई चाहिँ नि अब जाँच गर्न सक्ने किसिमको गरी चाहिँ बनाएर सामग्री दिने, महिला समूहका हामीले जुन नेतृत्व गरिरहनुभएका महिला समूहका साथीहरूलाई पनि सुगर प्रेसर जाँच गर्न सक्ने किसिमको बनाउनेदेखि दीर्घरोगीहरूको लागि लिएर, त्यसै गरी चाहिँ प्रजनन स्वास्थ्यका लागि हामीले काम गरेका छौँ।
दीर्घरोगीहरूका लागि होइन, ज्येष्ठ नागरिक। हजुर।
बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर सबैको लागि स्वास्थ्यको क्षेत्रमा हामीले विविध धेरै कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ, जसले गर्दा स्वास्थ्यमा पनि त्यति खालको समस्या चाहिँ हामीसँग छैन। तर अब सडकमा चाहिँ हामीले सडकहरू चाहिँ विस्तार गऱ्यौँ। सडक हामीले विस्तार गरेका छौँ र विस्तार गरेको सडकहरू चाहिँ जुन फराकिलो धेरै सडकहरू हामी फराकिलो गर्नुतिर लाग्यौँ। अनि फराकिलो गरिसकेपछि चाहिँ हामीसँग के भयो त भन्दा अहिले चाहिँ बर्सात पनि छ, हामीले पुरा गर्न सकेको अवस्था चाहिँ छैन। फराकिलो गऱ्यौँ तर त्यसलाई हिलो र धुलोमुक्त बनाउन सकेका छैनौँ। टेन्डरहरू भएका छन् मुख्य सडकहरूको, हामीले हाम्रो कार्यकालमा चाहिँ पुरा गरेर छाड्छौँ भन्ने गरी चाहिँ हामी लागेका छौँ।
अब केही 5-6 महिना मात्रै बाँकी छ, सम्पन्न हुन्छ विस्तार गरेका सडकहरू?
सम्पन्न हुन्छन्, किन भन्दाखेरि हामीसँग चाहिँ सबै त सम्पन्न नहोलान्, तर केही मुख्य सडकहरू चाहिँ सम्पन्न हुन्छन्, टेन्डर भइसकेका छन् र तत्कालै बर्सातले गर्दा काम सुरु गर्न नसकेको हो। त्यही भएको कारणले अब जस्तै नगाउँ भत्क्यापाटी पुष्पलाल सडक छ, त्यसै गरी चाहिँ कीर्तिपुर चक्रपथ नै भयो, ती सडकहरूको काम चाहिँ हामी पुरा गर्छौँ। अहिले कीर्तिपुरमा विद्युतको लाइनहरू पनि अन्डरग्राउन्ड हुने गरी काम बनिराखेको छ।
सिसी क्यामेराहरू होइन, विद्युतको पनि केही समस्या छैन त्यसो भए।
सिसी क्यामेराहरू राख्ने काम गरेका छौँ, सिसी क्यामेरा जडान गर्ने गरी गराएका छौँ। 60-65 ठाउँमा हामीले फ्री वाइफाई चाहिँ हामीले गर्ने गरी चाहिँ बनाएका छौँ। त्यसै गरी सुरक्षाको अवस्थामा गरेका छौँ।
सुरक्षाको अवस्था पनि त्यस्तै छ, प्रहरीको शासन सुशासनको कुरा।
सुशासनको अवस्था हामीले नगरपालिकाको आफ्नै मुख्य प्रशासनिक भवन बनायौँ, वार्ड कार्यालयहरू बनाएका छौँ हामीले, त्यसरी गरेका छौँ।
हजुर।
र अब अर्को भन्यो भने के भयो त, हामीले धेरै काम गरेको सम्पदाको लागि पनि हामीले थुप्रै काम गरेका छौँ।
हो, फोहोर मैलाको कुरा हुनसक्छ, फोहोर मैला व्यवस्थापन।
फोहोर मैला व्यवस्थापनमा हामीले चाहिँ नि राम्रो काम गरेका छौँ।
त्यसबाट मल बनाउन सकिन्छ होइन, नयाँ कुराहरू।
मल बनाउन फोहोर मैला व्यवस्थापनको लागि त कीर्तिपुरमा चाहिँ अरू पालिकाले पनि भिजिट गर्न जाँदा हुन्छ भन्ने लाग्छ मलाई, किनभने उदाहरणीय कामहरू हामीले गरेका छौँ।
हजुर हजुर। आहा, सफा स्वच्छ सुन्दर नगरको रूपमा विकसित भएको छ है त्यसो भए।
धेरै राम्रो काम भएको छ फोहोर मैला व्यवस्थापनको लागि, किनकि चेन्ज नै अहिले पहिला 4 वर्ष अगाडि कीर्तिपुरमा गएर हेर्ने र अहिले हेर्ने भने फोहोर मैलाको लागि चाहिँ धेरै नै चेन्ज भएको हामीले पाउन सक्छौँ। यो स्वच्छ र सफा बनाउने गरी हामीले अलिकति हामीले सोचे अनुसारको चाहिँ अहिलेसम्म हुन त हामी फराकिलो गर्नेतिर लाग्यौँ, सडकमा चाहिँ हामीले सोचे अनुसार अहिले पनि भएको छैन भन्ने हो। यसमा चाहिँ के हुँदो रहेछ भने सडकमा गर्न नसक्नु चाहिँ हाम्रो समन्वय विभिन्नसँग चाहिँ हामीले समन्वय गरेर काम गर्नुपर्ने, जस्तै खानेपानीसँग हामीले समन्वय गर्नुपर्छ, त्यसै गरी ढल निकाससँग समन्वय गर्नुपर्छ, विद्युतसँग समन्वय गर्नुपर्छ।
अच्छा।
नगरपालिकाले मात्रै आफैले एक्लैले गरेर नहुने खालको त्यस्तो पनि हुँदो रहेछ यो उसमा चाहिँ सडकको लागि चाहिँ।
केही परियोजनाहरूको लागि सहकार्य सहयोग ठिक हो।
किन भन्दा एउटा सडक बनाइयो भने त्यसमा चाहिँ अब खानेपानीको पनि पाइप त्यहीँबाट गएको हुन्छ, बिजुलीका लाइनहरू पनि त्यहीँबाट गएका हुन्छन्, ढल पनि त्यहीँबाट, सबैसँग चाहिँ समन्वय गर्दै गर्दै काम गर्दाखेरि अलिकति ढिला सुस्ती हुने गर्छ।
अलि सिक्दै पनि हुनुहुन्छ नि, पहिलो अभ्यास पनि भयो सङ्घीय लोकतान्त्रिक।
पहिलो अभ्यास अब त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसले गर्दा चाहिँ कोअर्डिनेसन गर्दै गर्दै जाँदा अलिकति ढिला हुने अनि बर्सातमा गर्न पनि नसकिने, जसले गर्दाखेरि चाहिँ त्यो खालको छ।
अब यहाँ उपप्रमुख हुनुहुन्छ महिला, सँगसँगै प्रवक्ता पनि हुनुहुन्छ, महिलाको क्षेत्रमा चाहिँ के गर्नुभयो?
हजुर, महिलाको क्षेत्रमा हामीले के गरेका थियौँ भन्दा हामी निर्वाचित हुने बित्तिकै महिलाको संवैधानिक हक कानुनी व्यवस्था भनेर हामीले 1 देखि 10वटै वडामा कार्यक्रम गऱ्यौँ महिलाको समाजमा।
महिलाको सवालमा।
त्यो गर्दाखेरि चाहिँ महिलाको अवस्था के छ त भनेर हामीले बुझेका थियौँ त्यति बेला। त्यसरी हेरिसकेपछि हामीले के बुझ्यौँ त भन्दा जहिले पनि महिला हिंसा, महिलाहरू पछाडि पर्नुको कारण के रहेछ भन्दा प्रमुख कारण एउटा पिलर भनेको चाहिँ महिला आर्थिक रूपले कमजोर हुने रहेछ भन्नुको हाम्रो बुझाइरह्यो।
हजुर।
त्यसपछि चाहिँ हामीले महिलाहरूलाई चाहिँ विभिन्न समूहहरू बनाएर उत्पादन समूहहरू बनाउँदै बनाउँदै हामीले कामहरू गऱ्यौँ र तालिमहरू पनि दिने काम गऱ्यौँ। र तालिम दिइसकेपछि अहिले अलिकति पछिल्लो समय आएपछि उहाँहरूलाई चाहिँ तालिम लिएर सामान पनि हामीले दियौँ। जस्तै मसला उत्पादन समूह छ, मसला मेसिन नै हामीले दिएका छौँ। त्यसै गरी चाहिँ सिलाइ उत्पादन समूहहरू छन्, सिलाइको मेसिन नै हामीले दिएका छौँ। त्यसै गरी अब यो झोला उत्पादन समूहहरू छन्, चप्पल जुत्ता बनाउने उत्पादन समूहहरू छन्, उहाँहरूलाई पनि चाहिने किसिमका मेसिनहरू मेटेरियलहरू सबै हामीले दिएका छौँ। त्यसै गरी बाँसका सामानहरू उत्पादन गर्ने समूहहरू छन्, उनीहरूलाई दिएका छौँ। त्यसरी बनाउँदै गरेर अहिले चाहिँ कीर्तिपुरको एकदमै मुखमा रहेको कीर्तिपुर गेटसँगै चाहिँ हामीले 12वटा सटरहरू बनाएका छौँ। त्यसमा चाहिँ सौगात गृह भनेर नाम राखेका छौँ हामीले, कोसेली घर। त्यसमा चाहिँ कीर्तिपुरका महिलाहरूले उत्पादन गर्नुभएका सामानहरू चाहिँ त्यहाँ हामीले पाउन सक्छौँ।
त्यो चाहिँ नगरपालिकाबाट चाहिँ हामीले सञ्चालन गरेका छौँ। दिदीबहिनीहरूले उत्पादन गर्नुभएका सामानहरू त्यहाँ छन्।
आर्थिक सशक्तिकरणको लागि, अब सबलीकरणको लागि आर्थिक सशक्तिकरण त त्यसरी तपाईँहरूले गरिरहनु भएको छ, सबलीकरणको लागि चाहिँ के?
आर्थिक सशक्तिकरणको पाटोमा त्यसमा चाहिँ महिलाहरूले गऱ्यौँ। सबलीकरणको लागि पनि महिलाहरूलाई सबल बनाउनको लागि हामीले सशक्तिकरणका कार्यक्रमहरू चाहिँ दिएका छौँ। महिलाहरूलाई महिला सशक्तिकरणका कार्यक्रमहरू, नेतृत्व विकासका कार्यक्रम, व्यक्तित्व विकास।
नेतृत्व विकास, क्षमता विकास, व्यक्तित्व विकास, होइन?
त्यस
मान्छेले खुलेर कुरा गर्न सक्दैन आफ्नो स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, रोजगारको बारेमा, आफूले भएको दुःखको बारेमा, होइन?
तर कीर्तिपुरको महिलाहरूको 4 वर्ष अगाडिको र अहिलेको हेर्ने हो भने चाहिँ महिलाहरूले यतिसम्म छ कि उहाँहरूले उद्घोषका तालिमहरू हामीले दिएका छौँ, वडा वडामा दिएका छौँ। उहाँहरूले चाहिँ आफूले कार्यक्रम सञ्चालन मजाले गर्न सक्ने हुनुहुन्छ, अगाडि गएर आफ्नो कुरा निर्धक्कले राख्न सक्ने हुनुहुन्छ, भन्न सक्ने हुनुहुन्छ।
ओहो।
त्यो खालको धेरै चेन्ज भएको पाउँछौँ हामीले। त्यस्तो किसिमको चाहिँ भएको छ। र जो महिलाहरू चाहिँ आफूहरू हिजोको दिनमा चाहिँ कति आफ्नो कुराहरू राख्नको लागि पनि अरू मार्फत भनिदियोस् कि भन्ने महिलाहरू अहिले अगाडि गएर आफ्नो कुराहरू प्रष्ट रूपमा धारणा राख्न सक्ने किसिमको बन्नु भएको छ। त्यो चाहिँ हामीलाई एकदमै खुसी पनि छ, उपलब्धि हो, हाम्रो ठुलो उपलब्धि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
एउटा उपलब्धि नै हो नि त्यो त। हस्, यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ। आज हामी सरस्वती रिजाल खड्काज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ कीर्तिपुर नगरपालिकाका उपप्रमुख तथा प्रवक्ता हुनुहुन्छ र कीर्तिपुरमा के कस्ता प्रगति विकास भए, समृद्धि आए कि आएन, त्यहाँका नागरिकले कस्ता खालका सेवा सुविधा पाएका छन् भनेर कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँले महिलाको क्षेत्रमा नेतृत्व विकास भनौँ, व्यक्तित्व विकास भनौँ, आर्थिक सशक्तिकरण, सबलीकरणका कामहरू गरिरहनु भएको छ नि, होइन?
हजुर,
महिलाहरूले चाहेकै अनुसार भएको छ कि के छ?
महिलाहरूले चाहेकै अनुसार भएको छ।
उहाँले त्यही चाहनु भएको छ।
उहाँहरूलाई चाहिँ कस्तो भने महिला समूह समूहमा हामी पुगेका छौँ र महिलाहरूको माग अनुसार हामीले चाहिँ महिलाहरूलाई तपाईँहरू के चाहनुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूसँग माग गराएर ल्याउने र उहाँहरूको माग अनुसार नै काम गरेका छौँ। हामीले जे चाहिन्छ भन्नुहुन्छ त्यो आवश्यकता हेरेर काम गरेका छौँ।
आवश्यकता हेरेर काम गर्नुभएको छ, कुन महिलालाई के आवश्यकता परेको छ।
त्यही नै अनुसार उहाँहरूको आवश्यकताको पहिचान गरेर नै हामीले चाहिँ गराएका छौँ। जसमा चाहिँ अब कोही दिदीबहिनीहरूले कसैले चाहिँ नि अब अचार बनाउने तालिम लिन्छु भनेर भन्नुहुन्छ, उहाँहरूले चाहिँ अचार उत्पादन गर्नुहुन्छ जुन कि अहिले व्यावसायिक रूपमा नै काम गरिरहनु भएको छ।
एकदम एकदमै हजुर।
अब कोही दिदीबहिनीहरूले के भन्नुहुन्छ, हामी प्रपोजल लेखनको तालिम लिन्छौँ भन्नुभएको छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ प्रस्तावना हामी बनाउन सक्ने किसिमको बनाउँ भन्नुहुन्छ। त्यस्तो किसिमको छ भने कसैले उद्घोषको तालिम चाहियो हामीलाई भन्नुहुन्छ। अब हुँदा सिक्नु भएको छ।
धेरै कुरा सिक्नु भएको रहेछ है।
अहिले चाहिँ लेखा व्यवस्थापनको तालिम चाहियो हामीलाई भनेर लेखा व्यवस्थापनका तालिमहरू पनि हामीले गराएका छौँ समूहका दिदीबहिनीहरूलाई। भनेपछि हामीले चाहिँ महिलाहरू समक्ष नै पुग्दाखेरि चाहिँ अहिलेको अवस्थामा हेर्ने भने चाहिँ कीर्तिपुरको महिलाहरूले चाहिँ एकदमै सक्षम सबल भएको चाहिँ हामीले पाएका छौँ, स्वावलम्बी आत्मनिर्भर भएको चाहिँ हामीले पाएका छौँ।
स्वावलम्बी, आत्मनिर्भर, होइन?
र अब मैले चाहिँ के चाहन्छु भन्दा सुरुदेखि नै मलाई के लाग्थ्यो भने नेपाली महिलाहरू हुन त सबै महिलाहरूको चाहिँ न्यूनतम जुन आर्थिक रूपमा चाहिँ न्यूनतम भए नै आम्दानी गर्न सकोस्, 10 देखि 15 हजार रुपियाँ चाहिँ महिलाले आम्दानी गर्न सक्यो भने उसले अरूको अगाडि चाहिँ हात फैलाउनु पर्दैन भन्ने चाहिँ मलाई यो अहिले म जनप्रतिनिधि भएर मात्र होइन, नहुँदा पनि त्यो लाग्थ्यो मलाई।
एकदम।
कम्तीमा पनि महिलाहरूले अरूको अगाडि हात फैलाउने किसिमको नबनोस् भन्ने चाहिँ मैले पहिलादेखि नै मलाई त्यो लाग्थ्यो र अहिले पनि मलाई चाहिँ त्यही लाग्छ र मैले त्यही सोचले नै काम गरेको छु।
भने आर्थिक पाटोमा महिला दिदीबहिनीहरूको सुधार भएको छ। हिजो परिवारको श्रीमानको भर पर्ने महिलाहरू अहिले आफै कमाउने हुनुभयो, आफै दिन सक्ने, आफ्नै परिवार आफै पाल्न सक्ने हुनुभयो।
सुधार भएको छ, आफै कमाउने
त्यसो भए
हुनुभएको छ। किन भन्दाखेरि के हो त भन्दा उहाँहरूले चाहिँ कौशी खेती गर्नुहुन्छ, थोरै भए पनि तरकारी सरकारी लाउनुहुन्छ करेसाबारीमा भन्यो भने जति आम्दानी गर्नु मात्र चाहिँ कमाइ होइन, बचत गर्नु पनि त कमाइ हो नि त।
एकदम एकदम
त्यसरी गर्ने गरी चाहिँ गर्न सक्ने चाहिँ बन्नु भएको छ दिदीबहिनीहरू।
सिप सिक्नु, होइन, त्यो पनि एउटा राम्रो कुरा हो नि, रोजगारसँग जोडिनु, स्वावलम्बी बन्नु, स्वरोजगार बन्नु, आफ्नो लागि आफै के गर्नु, त्यो त राम्रो कुरा हो नि।
हो, त्यो पनि राम्रो हो, धेरै राम्रो कुरा हो।
परनिर्भर भन्दा पनि आत्मनिर्भर बन्दै हुनुहुन्छ। त्यसो भए त्यो सुधार भएको छ महिलाको क्षेत्रमा, होइन?
आत्मनिर्भर बन्दै हुनुहुन्छ हजुर
अब यसले के देखाउँछ भने हिंसाहरू कम भएका छन्।
महिलाको क्षेत्रमा।
त्यसो भए
हिंसाहरू चाहिँ कम नै भएका छन्। किन भन्दा म न्यायिक समितिको संयोजक, मकामा त अब उजुरीहरू पनि आउने त आउँछन् होला भन्ने हो होइन।
हो, आउँछन् नि तपाईँ त एउटा, होइन?
तर के हो त भन्दाखेरि आर्थिक रूपमा सक्षम भएर मात्र महिला हिंसा अन्त्य हुन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ होइन।
तर केही सुधार कतिपय त आर्थिक रूपले नि हिंसा हो।
केही सुधार चाहिँ हुन्छन्, किनभने एउटा बलियो पिल्लर चाहिँ हो, बलियो पिलर हो। त्यही भएको कारणले गर्दाखेरि पनि आर्थिक रूपले सक्षम भइसकेपछि महिलाहरू चाहिँ अलिकति पछाडि पर्ने, डोमिनेट हुने किसिमको चाहिँ नहुँदो रहेछ। त्यही भएको कारणले पनि होला, अथवा अहिले चाहिँ त्यति धेरै महिला हिंसाका उजुरीहरू हामी कहाँ आएका छैनन् नगरपालिकामा।
न्यायिक समिति संयोजक भएको नाताले चाहिँ कस्ता खालका आए त्यस्ता मुद्दाहरू चाहिँ खास गरी?
महिला हिंसाका केही दुई चारवटा मुद्दाहरू चाहिँ आएका थिए हामीसँग हेर्ने भने, तर त्योभन्दा पनि जग्गा जमिनका खिचलोका विवादहरू, साँस सिमानाका कुराहरू, त्यस्ता मुद्दाहरू चाहिँ अधिकांश मुद्दाहरू चाहिँ त्यस्ता छन्।
सात सिमानाको कुराहरू सबै हल गर्नु न्याय त दिनुभएको छ नि यहाँले आफ्नो ठाउँबाट।
अब यस्तो छ, न्याय भन्ने कुरामा चाहिँ अब एकदमै निष्पक्ष भएर मलाई चाहिँ के लाग्छ भन्दा पशुपतिको मन्दिरभित्र हामी जाँदाखेरि जुत्ता चप्पल बाहिर खोलेर हामी जान्छौँ, त्यसै गरी न्यायमा पनि निष्पक्ष ढङ्गले चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यही अनुसार नै काम गरेको छु।
भनेपछि कुनै पनि त्यस्तो समस्या एउटा कानुनको दायरामा टेकेरै काम गर्नुभएको छ।
कानुनको दायरामै टेकेर काम गरेका छौँ। हामीसँग चाहिँ अब कहिले हामीले निर्णय गरेका कुराहरू चाहिँ अब सम्बन्धित अदालतमा जान्छन्, त्यो भनेको काठमाडौँ जिल्ला अदालत। अहिलेसम्म चाहिँ काठमाडौँ जिल्ला अदालतमै हामीले गरेका निर्णयहरूमा चाहिँ उहाँहरू चाहिँ फेरि त्यो निर्णय चित्त नबुझेर अदालतमा जाँदा पनि बदर भएका छैनन्, सदरै भएर आएका छन्। त्यही भएर सही निर्णय गऱ्यौँ अहिलेसम्म भन्ने चाहिँ लाग्छ, त्यसरी गरेका छौँ।
हजुर हजुर। उप प्रमुख भनेको त कानुन पनि बनाउनु पर्ने हुन्छ होइन?
हजुर,
के छ, सबै बनाइसक्नुभयो?
म चाहिँ विधान समितिको संयोजक पनि छु नगरपालिकाको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय तहले आफ्नै ऐन कानुनहरू बनाउन पाउने किसिमको प्रावधान छ। त्यसमा चाहिँ अब विभिन्न किसिमका मस्यौदाहरू तयार गर्दाखेरि विज्ञहरूको सपोर्ट साथ सहयोग लिएर हामीले जुन नगरपालिकामा आवश्यक पर्ने ऐन नीति नियम कार्यविधिहरू चाहिँ हामीले बनाएका छौँ,
भनेपछि कुनै पनि कानुनको कारणले कामहरू रोकिएका छैनन्, समयमै ती कानुनहरू बनाउन सक्नुभयो।
रोकिएका छैनन्, कानुनहरू चाहिँ बनाएका छौँ हामीले।
बजार अनुगमन समितिको पनि हुनुहुन्छ नि होइन?
हजुर, बजार अनुगमन भन्दा पनि उपभोक्ता हित संरक्षण समितिको चाहिँ संयोजक हुन्छ।
उपभोक्ता संरक्षण समितिमा होइन? उपप्रमुखको भूमिका त थुप्रैमा हुन्छ नि, थुप्रैसँग जोडिनुपर्छ है।
यो चाहिँ जिम्मेवार 7-8 वटा त समितिहरू नै छन् होइन। त्यो हुँदाखेरि चाहिँ अब थुप्रै जिम्मेवारी, सोसल पार्टका थुप्रै जिम्मेवारीहरू छन्।
समितिमै हुनुहुन्छ। काम गर्नु कति गाह्रो सजिलो अप्ठ्यारो के कस्तो महसुस भयो यहाँलाई?
मैले चाहिँ अवसरको रूपमा लिएको छु, त्यही भएर मैले अप्ठ्यारो मानेको छैन, एकदमै सहज रूपले काम गरेको छु र यो चाहिँ एकदमै ठुलो अवसर हो भन्ने चाहिँ मैले ठानेको छु।
आहा, अच्छा। उपप्रमुखलाई जिम्मेवारी दिन्छ तर काम गर्न दिन्न भनिन्छ होइन, त्यस्तो समस्या त आएन नि।
त्यो समस्या चाहिँ मलाई अहिलेसम्म आएको छैन।
यहाँले पाएको अधिकार त कसैले हनन गरेन नि होइन, त्यस्तो खालको।
त्यस्तो खालको हननै गर्ने किसिमको अवस्था चाहिँ छैन। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ प्रष्ट रूपमा चाहिँ काम कर्तव्य अधिकारहरू चाहिँ तोकिएको छ। त्यो चाहिँ के हुँदो रहेछ भने महिलाहरूलाई चाहिँ कानुनी रूपमा नै अधिकारहरू चाहिँ काम कर्तव्य अधिकारहरू चाहिँ प्रष्ट रूपमा लेखिनु पर्दो रहेछ भन्ने चाहिँ मैले पनि महसुस गरेँ। किन भन्दा हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन आउनुभन्दा अगाडि चाहिँ राजस्व परामर्श समितिको संयोजक वडा अध्यक्षलाई तोकिएको थियो, योजना अनुगमन समितिको संयोजक पनि वडा अध्यक्षलाई तोकिएको थियो। तर स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि चाहिँ उपप्रमुखको तोकियो भनेर जिम्मेवारी आइसकेपछि म आफूले जिम्मेवारी सम्हालेर काम गरेँ।
उपप्रमुखलाई तोकियो।
भनेपछि चाहिँ काम कर्तव्य अधिकार जिम्मेवारी चाहिँ तोकिएको जिम्मेवारी भयो भने चाहिँ काम गर्न सहज हुँदो रहेछ भन्ने महसुस चाहिँ मैले पनि गरेको छु।
यो 8-9 वटा समितिमा बसिरहँदाखेरि सबै समितिमा न्याय गर्न सफल हुनुभएको छ त्यसो भए।
यसमा चाहिँ अब 8-9 वटा समितिमा बस्दा आफूले नेतृत्व गर्ने हो, तर धेरै साथीहरू त विज्ञहरू पनि हुनुहुन्छ, विभिन्न अब समितिभित्रका साथीहरू हुनुहुन्छ। त्यो हिसाबले काम गर्नको लागि त्यति अप्ठ्यारो छैन, सहज रूपले नै कामहरू भएका छन्।
समितिमा सबै मिलेरै गर्नुभयो, त्यस्तो वाद विवादहरू कीर्तिपुरमा त्यस्ता खालका समस्या छैनन् त्यसो भए विकासका लागि।
मिलेर टिम वर्कमा हो, छैनन्, टिम वर्कमा नै काम गर्ने हो। आखिर कसैको पनि केही व्यक्तिगत स्वार्थ छैनन्, टिमवर्कले काम गर्ने भइसकेपछि त कुनै पनि कुराहरू चाहिँ रहँदैनन्, त्यस्तो खालको अप्ठ्यारो चाहिँ छैन।
वास्तवमा जनप्रतिनिधि भने चाहिँ के रहेछ तपाईँको बुझाइमा, अनुभवले के देखायो?
अब जनप्रतिनिधि भनेको चाहिँ मलाई के लाग्छ भन्दा जनताको प्रतिनिधि, जनताको आवाज उठाउने एउटा प्रतिनिधि चाहिन्छ, त्यो प्रतिनिधि नै जनप्रतिनिधि हो। त्यही कारणले नै जनताले चाहिँ अब हाम्रो आवाज उठाइदेला, हाम्रा समस्याहरू बुझ्लान् भनेर नै मतदान गरेर पठाएको हुन्छ। त्यो प्रतिनिधिले चाहिँ अब कानुनको अनभिज्ञता क्षम्य छैन, कानुनभित्र रहेर पनि काम गर्नुपर्छ, कानुनी दायराहरूभित्र रहेर काम गर्नुपर्छ।
हजुर हजुर अह।
त्यति हुँदा हुँदै के छ त भन्दा कानुनी कुराहरू र व्यवहारिक पाटोलाई सँगसँगै लिएर काम गर्न सक्ने प्रतिनिधि नै जनप्रतिनिधि हो भन्ने चाहिँ मेरो बुझाइरह्यो।
तर कतिपय ठाउँमा जनप्रतिनिधिहरूले काम नगरेको गुनासोहरू पनि धेरै आए। त्यस्तो खालको समस्या छैन, सबैजना सक्षमै हुनुहुन्छ, जनप्रतिनिधिहरू क्षमतावानै हुनुहुन्छ त्यसो भए।
गुनासोहरू त आउँछन्, तर के लाग्छ भने म आफै पनि विद्यार्थी राजनीतिबाट आएको, त्यति बेला मलाई पनि के लाग्थ्यो भन्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ किन गरेनन् होला भन्ने पनि लाग्थ्यो।
अह अह।
कहिलेकाहीँ गरेनन् भने हामी आन्दोलन पनि गर्थ्यौँ, त्यो कुराहरू हुन्थ्यो।
अच्छा।
तर के रहेछ भन्दाखेरि यो छोराछोरी भएर अलिकति गुनासो गर्न सजिलो रहेछ, बुवा आमा भएर पुर्याउन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो भएको कारणले कति कुराहरू गर्छु भन्दा भन्दै पनि जटिलताहरू चाहिँ हुँदो रहेछन्।
ओहो।
आफूले गर्न खोज्यो भने पनि कानुनी जटिलता, विविध किसिमका जटिलताहरू चाहिँ हुँदो रहेछन्।
अह।
अब जनप्रतिनिधिहरूले पनि आफ्नै किसिमको अधिकार क्षेत्रभित्र त बस्नुपर्ने हुन्छ। त्यही भएको कारणले सबै चिजहरू संरचनामा बसेर काम गर्नुपर्छ।
त्यो संरचना बसेर काम गर्नुपर्ने हुन्छ होइन?
अब सबै कुराहरू जनमानसको चाहिँ के छ त भन्दा यिनीहरूले चाह्यो भने सबै गर्न सक्छन् भन्ने पनि हुन्छ, तर त्यो किसिमको नहुन पनि त सक्छ नि कानुनी दायरामा बस्दा।
चुनावी एजेन्डा अनुसार चाहिँ काम भयो कि भएन कीर्तिपुर नगरपालिकामा?
तपाईँहरूको त एउटा यो एजेन्डै थियो नि त, हामीलाई यसरी जिताउनु भए पनि, हामी निर्वाचित भए पनि यो काम गर्छौँ भने आश्वासन दिनुभएको थियो नि त जनतालाई।
हजुर, चुनावी एजेन्डा अनुसार चाहिँ मैले आफूले बोकेको जुन घोषणापत्रमा भएका प्रतिबद्धताहरू पनि हेरेको छु। जुन 9औं नगरसभासम्म आइपुग्दा चाहिँ मैले चाहिँ हेरेको थिएँ, सबै कुराहरू चाहिँ हाम्रो घोषणापत्रमा भएका काम पुरा भयो कि भएनन् भनेर हेर्दाखेरि 80% प्लस काम चाहिँ हामीले गरेछौँ, 20% काम चाहिँ केही गर्न बाँकीहरू रहेछन्, तर केही काम चाहिँ पुरा गर्न नसक्ने पनि हामीले लेखेका रहेछौँ घोषणापत्रमा। त्यो भएको कारणले चाहिँ जनता माझ गरेका प्रतिबद्धताहरू काहीँ न काहीँ हामीले पुरा गरेका छौँ, छोएका छौँ र कामहरू चाहिँ गरेका छौँ।
एजेन्डा अनुसारै काम भएको छ, जनताकै आवश्यकता चाहना उनीहरूलाई के चाहिएको छ त्यही अनुसारै तपाईँले प्राथमिकतामा राखेर काम गर्नुभएको छ।
एजेन्डा अनुसार नै काम भएको छ, त्यही अनुसार नै काम भएको छ। हजुर, त्यसमा के हो त भन्दाखेरि अब हाम्रो प्रतिबद्धता पनि प्रतिबद्धता पत्रमा पनि त्यति बेला बनाएको प्रतिबद्धतामा के थियो भन्दा हामीले दिगो विकासको लक्ष्यलाई नै आधार मानेका थियौँ, देशका नेपालमा रहेको विद्यमान ऐन कानुनलाई नै हामीले आधार मानेका थियौँ र लैङ्गिक समानता सामाजिक समावेशीकरण अनुसार काम गर्छौँ भन्ने कुरालाई नै हामीले लिएका थियौँ।
एकदम एकदम।
र अहिले हाम्रो किर्तिपुरको चाहिँ लैङ्गिक समानता सामाजिक समावेशीकरणको नीति बनाएर हामीले काम गरेका छौँ, कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसै गरी चाहिँ जोखिममा रहेका समूहहरूको
लैङ्गिक समानताको त्यो महसुस गरेका छन् त त्यसो भए त्यहाँ?
हामीले नीति बनाएर कार्यान्वयनमा लिएर गएका छौँ र महसुस हुने गरी नै काम हामी गर्दैछौँ, कामहरू गरेका छौँ र मलाई लाग्छ महसुस गर्नुभएको छ भन्ने लाग्छ मलाई, किनभने हामीले चाहिँ लक्षित वर्गको लागि चाहिँ हामीले कामहरू गरिराखेका छौँ।
ए ए ए।
अब त्यो सँगसँगै एसडिजीको लोकलाइजेसन गर्ने काम हामीले गरेका छौँ किर्तिपुरले। त्यो भएको कारणले पनि हामीले के लाग्छ भन्दा जुन कुरा हामीले एजेन्डा लिएका थियौँ त्यो एजेन्डा अनुसार हामीले काम गऱ्यौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
जनताको महत्त्व सम्मानै गर्नु भएको छ त्यसो भए।
जनतालाई केन्द्रमा राखेर काम गर्ने हो जनप्रतिनिधि, जनताका चाहना इच्छा भाव अनुसार नै काम गर्ने हो, जनताको प्रतिनिधि भएको कारणले, त्यही भएको कारणले जनताका भावनालाई सम्मान नै गरेर म चाहिँ एकदम उच्च सम्मानका साथ काम गरेका छौँ।
खुसी हुनुहुन्छ जे होस् तपाईँका नागरिकहरू तपाईँलाई भेट्दाखेरि उहाँहरूको मुहारमा खुसी नै देखिन्छ नि होइन?
अब हामीलाई भेट्दाखेरि एकदमै खुसी नै महसुस गर्नुहुन्छ, तर त्यो चाहिँ के भने तेस्रो पक्षले हेर्ने जस्तो लाग्छ उहाँहरूको कुरामा चाहिँ। अब हामीसँग त तपाईँले गर्नुभएको भएन, यो भएन भनेर त भन्नुहुन्न।
हजुर हजुर।
अलिअलि सडकका गुनासाहरू चाहिँ मैले अघि पनि भने नि, चित्तबुद्धो गरी हामीले अहिले पनि काम गर्न सकेका छैनौँ, सडकमा अझै काम गर्न बाँकी छ भनेका छौँ।
हो।
ती बाहेकका कुराहरूमा चाहिँ नि त्यति धेरै गुनासो आएका छैन। र अब यो बुझाइ चाहिँ के हो त भन्दा हजुरहरू जस्तैले पनि त्यसमा चाहिँ के छ भनेर बुझिदिनु चाहिँ पर्छ भन्ने लाग्छ मलाई।
हजुर, ठिक छ। सङ्क्रमणको अवस्था के छ अहिले पनि? कोभिडकै जोखिममै छौँ हामी होइन?
कोभिडको जोखिममा हामी छौँ। सङ्क्रमणको अवस्था चाहिँ के छ त भन्दाखेरि अब अहिले पनि त्यति धेरै सङ्क्रमितको सङ्ख्या त छैन, केही छन्। अब किर्तिपुरमा त आफैले हामीले चाहिँ किर्तिपुरमा यो कोरोना ल्याब पनि हामीले स्थापना गऱ्यौँ, अक्सिजन प्लान्ट पनि हामीले राखेका छौँ, त्यो गऱ्यौँ, आवश्यकताहरूको पहिचान गरेर कोभिडको लागि हामीले काम गऱ्यौँ। र अहिले हामीले किर्तिपुरलाई चाहिँ यो भिडभाडमा मास्क नलगाउँ भनेर मास्क बिना प्रवेश निषेध पनि भनेका छौँ हामीले, होइन, भिडभाडमा प्रवेश निषेध, त्यसमा पनि त्यो खालका कार्यक्रमहरू पनि हामीले लिएर गएका छौँ।
हजुर हजुर।
त्यो हुँदाखेरि सबैजना चाहिँ अब के हो भन्दा यो उसमा चाहिँ कोभिडसँग चाहिँ सबैले सचेतना पनि भइसकेका छन्, सचेत पनि भइसक्नु भएको छ, सबैले खोप पनि लगाइसक्नु भएको छ। 18 वर्ष मुनिकाले लगभग लगभग 85%ले खोप लाउनु भएको छ, 15% बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि खोप लाउने गरी चाहिँ हामी लागिरहेका छौँ।
भनेपछि खोप पनि सबै पर्याप्त पुगिसकेको छ नगरवासीहरूलाई?
पर्याप्त भएको छैन, 15%लाई बाँकी छ,
त्यो पनि कहिलेसम्म पाउनुहुन्छ त उहाँले खोप?
त्यो तत्कालै पुरा गराउँछौँ हामी।
त्यसो केही समस्या छैन खोपको लागि?
खोपको लागि त्यति धेरै समस्या छैन, 18 वर्षभन्दा माथिकाको समस्या छैन, 18 भन्दा कमकोले त अब खोपै आएको छैन, त्यस्तो किसिमको छ।
अब केही समय बाँकी छ, केही समयमा चाहिँ के गर्ने योजना छ तपाईँको?
केही समय बाँकी छ, यसमा चाहिँ अधुरा कामहरू पुरा गर्ने योजना हाम्रो छ। कीर्तिपुर नगरपालिकाभित्र भएका कामहरू जुन छन् हामीले अहिले गरिराखेका कामहरू तिनी अधुरा कामहरूमा चाहिँ सडकमै छ।
अधुरामा त त्यही प्रमुख सडकमै छ, यहाँले अघिदेखि भनिरहनु भएको छ होइन?
पहिलो प्राथमिकता हामीले सडकमा नै छ, त्यो छ।
अह।
त्यसै गरी शिक्षा स्वास्थ्यमा, शिक्षामा हामीले धेरै कामहरू गरेका छौँ, तर स्कुलहरू अहिले सञ्चालन हुन सकेका छैन। तत्कालै हामी स्कुलहरू सञ्चालन गर्छौँ।
अब कहिले खोल्ने भन्ने पनि त्यो हुनसक्छ नि, केही कुरा छ स्कुलहरूमा?
त्यो चाहिँ हाम्रो सम्भवतः पर्सि आइतबारदेखि नै खोलिन्छ होला, स्कुलहरू सञ्चालन गर्ने गरी हामी ल्याउँछौँ। त्यसमा चाहिँ विकल्पको रूपमा अनलाइन गर्नेलाई अनलाइन, त्यस गरी फिजिकल उपस्थित भएर नै क्लास सञ्चालन गर्नेलाई त्यसरी गर्ने गरी चाहिँ हामी लाग्छौँ, त्यो खालको छ।
4 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो 4 वर्ष?
4 वर्षलाई समीक्षा गरेर हेर्ने भने सुरुको 1 वर्ष भनेको चाहिँ साना साना किसिमका चाहिँ कामहरू गर्दैमा हामी चाहिँ अल्झिएर बस्यौँ जस्तो लाग्छ मलाई। अनि पहिलो जनप्रतिनिधि सङ्घीयताको पहिलो, त्यसपछि चाहिँ जनप्रतिनिधि मात्र हामी पहिलो भएनौँ, कर्मचारीको लागि पनि नयाँ भयो, पहिलो नै हो नि त।
हजुर।
त्यो भएको कारणले स्थानीय निकायमा काम गर्नुभएको कर्मचारी स्थानीय तहमा आउनुभयो, उहाँहरूको लागि पनि नयाँ भयो, जनप्रतिनिधि हाम्रो लागि पनि नयाँ भयो। अनि स्थानीय ऐन कानुनहरू बनाएर काम गर्नुपर्ने, अनि त्यसपछि 15 वर्षसम्म जनप्रतिनिधि विहीन अवस्थाबाट आएको, जनताका गुनासाहरू पनि थुप्रै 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 कामहरू गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दा हामी अलि अल्मलिएको जस्तो चाहिँ भयौँ सुरुको एक वर्ष। दोस्रो वर्षमा हामीले केही स्पिड लिएर कामहरू गरेका थियौँ। तेस्रो वर्षमा आइपुग्दा कोभिड भयो।
हजुर।
कोभिड सँगसँगै कोभिडले पनि हामीलाई असर चाहिँ पार्यो। जसरी काम हुनुपर्थ्यो त्यो हुन सकेन, असर पार्यो। यद्यपि त्यति हुँदा हुँदै पनि हामीले दोस्रो तेस्रो वर्षसम्म आइपुग्दाखेरि चाहिँ कीर्तिपुरको सवालमा चाहिँ कीर्तिपुरको जुन सम्पदा संरक्षण, मूर्त अमूर्त सम्पदाहरू संरक्षणदेखि लिएर पार्कहरू बनाउने कुराहरूदेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरूमा चाहिँ हामीले जुन सामाजिक विकास, आर्थिक विकासदेखि लिएर सबै कुराहरूलाई समेट्ने गरी चाहिँ हामीले काम गर्न सक्यौँ। र चौथो वर्षमा नै हामीलाई कोभिडले नै त्यो किसिमको अहिले पनि कोभिडबाट छुटकारा पाउन सकेका छैनौँ, तर पनि केही कामहरू चाहिँ गरेका छौँ। र हामीले जुन लक्ष्य लिएर काम गरेको छौँ त्यसलाई अलिकति पछाडि धकेल्ने काम चाहिँ कोभिडले गर्यो, केही न केही अप्ठ्यारो चाहिँ पार्यो, तर पनि 4 वर्षलाई समीक्षा गरेर हेर्ने भने सन्तोषजनक नै छ।
तपाईँले सोचे अनुसार काम गर्न नपाए तापनि तर जति हुनु पर्यो त्यो चाहिँ भएको छ।
अब जति हामीले सोचेका थियौँ त्यो अनुसार चाहिँ हुन सकेनन्, किनभने कोभिडका कारणले गर्दाखेरि पनि हामीले सोचे अनुसारको काम गर्न सकेनौँ, केही अप्ठ्यारो त पार्यो।
हजुर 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 अह।
तर पनि हामीले सन्तोषजनक रूपमा हामीले आफूले गरेको काममा चाहिँ आत्मसन्तुष्टि चाहिँ हामी छौँ र मलाई लाग्छ नगरवासीहरू पनि सन्तोषजनक नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
फेरि पनि त अब त्यही पदमा आउनको लागि फेरि पनि निर्वाचित होइन, निर्वाचनमा जाने, फेरि जित्ने, फेरि काम गर्ने, त्यो योजना छ कि छैन तपाईँको, के छ?
अब त्यसमा भनेको चाहिँ हामी पार्टी पद्धतिमा बसेका हुन्छौँ र पार्टीले कस्तो खालको निर्णय गर्छ त्यही अनुसार नै अगाडि बढ्छौँ भन्ने हुन्छ हाम्रो।
के चाहना छ कि छैन? आगामी दिनको एउटा सङ्कल्प हुन्छ नि त, अब उपप्रमुख भइरहँदाखेरि, प्रवक्ता भइरहँदाखेरि आगामी योजना चाहिँ के छ तपाईँको विकास र समृद्धिको लागि, देश र जनताको सेवा गर्नको लागि?
अब हामी जस्तै गरी एकचोटि काम गरेका मान्छेहरू त्यत्तिकै बस्ने हो भने त फेरि कसले काम गर्ने भन्ने पनि लाग्छ होइन। त्यो चाहिँ पोलिटिकल पार्टीहरूले पनि पक्कै पनि हेर्छन् होला भन्ने लाग्छ, जसले चाहिँ एउटा अनुभव पनि हामीले बटुलिसकेका छौँ, अनुभवले पनि काम गर्छ, सिकाइ हाम्रो रहेको छ।
हजुर हजुर।
हामीले अहिले काम अब जसरी 5 वर्ष हामीले काम गरेका हुन्छौँ, अर्को पटक आउँदाखेरि हामीलाई सिक्नको लागि अल्मलिने किसिमको हामी बन्दैनौँ, हामीले एकदम सहज ढङ्गले काम गर्न सक्छौँ। तर पहिलो कार्यकालको चाहिँ हामी काम गर्दाखेरि एक वर्ष अघि पनि भने नि मैले अल्मलिएका थियौँ, तर त्यस्तो अल्मल्याइ चाहिँ हाम्रो रहँदैन। तर पनि हामी अब पोलिटिकल पार्टीभित्र आबद्ध भएको हुनाले पार्टीको जे निर्णय हुन्छ त्यही अनुसार नै अगाडि बढ्नुपर्छ।
चाहनालाई पनि मान्नुपर्ने स्थिति हुने रहेछ। त्यसो भए पार्टीले अब निर्णय गरेपछि त जे भन्छ त्यही मान्नुपर्ने भयो।
पार्टीको निर्णय त मान्नै पर्छ राजनीति आबद्ध हुने सदस्यले।
कुनै व्यक्तिले चाहेर चाहिँ हुँदैन, होइन?
अब व्यक्तिले नै चाहेर त अब स्वतन्त्र उम्मेदवार भएर त त्यो खालको पनि हुँदैन र त्यो हामी गर्दैनौँ पनि, किनकि पार्टी निर्णय जे छ त्यही अनुसार नै काम गर्छौँ।
कतिको आवश्यकता ठान्नुहुन्छ विकासको लागि एउटा जनप्रतिनिधि?
विकासका लागि जनप्रतिनिधिको आवश्यकता छ, किन भन्दाखेरि आवश्यकता थिएन भने 15 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा केही पनि काम भएका छैनन्, खासै केही काम हुन सकेनन् नेपालमा।
हजुर हजुर।
मैले कीर्तिपुरको मात्र सवालमा होइन, नेपालमा नै खासै काम हुन सकेनन्। त्यसको मतलब के हो त भन्दा कर्मचारीले चलाउनु पनि ठुलो कुरा थियो, कर्मचारीले रिस्क लिन सक्दैन, रिस्क लिँदैन।
हो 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 हो, एकदम एकदम।
जनप्रतिनिधिहरूले थुप्रै कुरामा रिस्क लिएर काम गरेको छ नि। अहिले हामीले हेऱ्यौँ भने सङ्घीयता पश्चात धेरै कामहरू भएका छन्, स्थानीय तहमा धेरै राम्रा कामहरू भएका छन्।
तर प्रदेश सरकार त निकममा बन्यो नि त, स्थानीय सरकार अगाडि आयो, उसले काम गर्यो विकासका कामहरू, होइन? स्थानीय स्तरमा आय स्रोतहरू वृद्धि गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने, आर्थिक अवसर सिर्जना गर्ने, त्यहाँका मानिसलाई चाहिँ एउटा व्यापार व्यवसायमा जोड्ने, पढाउने, स्वास्थ्यको क्षेत्र सवालमा धेरै काम गर्यो स्थानीय सरकारले, तर प्रदेश सरकार ओझेलमा पर्यो नि त।
त्यसो पनि नभनौँ, ओझेलमै पनि के भनौँ भन्दाखेरि चाहिँ प्रदेश सरकारले भनेको नीति निर्माण गर्ने, समन्वय गर्ने कुराहरूमा हो।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ प्रदेशको पनि त हाम्रो त भर्खर यो फेडरलिजमको भर्खरै हाम्रो चाहिँ सङ्घीयताको पहिलो हो नि त।
अलिकति भूमिका जति देखाउनु पनि त्यो भएन भन्ने कुरा आयो क्या।
हामी स्थानीय तहमा पालिकाहरू त पहिला नै बनेका थिए नि, पहिला नै पालिकाहरू बनेको हुनाले काम गर्नलाई सजिलो भयो। प्रदेशको त संरचनाहरू बनाउँदै बनाउँदै काम गर्दै जाँदाखेरि अलिकति होला, तर उहाँहरूले पनि काम त गरिराख्नु भएको छ।
स्थानीय सरकारले प्रदेश सरकारको सहयोग पायो त?
स्थानीय सरकारले प्रदेश सरकारसँग हामीले जुन संविधानमा त हुनुपर्ने सहकार्य, समन्वय र सहअस्तित्व, त्यो तिनवटा विषयवस्तुभित्र रहेर गर्ने काममा हामीले चाहिँ ती कुराहरूलाई चाहिँ लिएर नै कामहरू गरेका छौँ।
तपाईँहरूले पाउनुभयो?
तर के छ भन्दा प्रदेशको कहिलेकाहीँ हेर्दाखेरि चाहिँ साना साना योजनाहरू चाहिँ प्रदेशले नगर्दा हुन्थ्यो, जुन चाहिँ नीतिगत कुराहरूमा, नीति निर्माणका कुराहरूमा सहजीकरण गर्ने गरी गर्दा हुन्थ्यो। त्यसै गरी एउटा पालिकादेखि अर्को पालिका जोड्ने सडकहरूदेखि ठुला अलिकति चाहिँ नि जुन पालिकाहरूले गर्न सक्दैनन् ती कामहरू चाहिँ यो उद्यमशीलताका भए अथवा पूर्वाधारका अथवा सामाजिक विकासका कामहरूलाई हेर्ने हो भने त्योतिर जोड्ने गरी चाहिँ प्रदेशले गरे हुन्थ्यो भन्ने लाग्छ, मलाई पनि लाग्छ त्यो कुरा होइन।
हजुर।
तर त्यो चाहिँ पहिलो भएर पनि होला, अब पछिल्लो चरणमा आउँदाखेरि प्रदेशको कामहरू चाहिँ राम्रोसँग भएको देखिन्छन् भन्ने आशा गरौँ, हामीले सकारात्मक हुनुपर्छ भन्ने लाग्छ,
जति हुनुपर्ने चाहिँ गर्न सकेन भन्नु न, होइन?
पहिलो भएर पनि होला।
स्थानीय सरकारमा जति नागरिकले चित्त बुझाएका छन्, स्थानीय सरकार आइसकेपछि, जनप्रतिनिधि पाइसकेपछि केही न केही कुरामा त सुधार भएको छ नि त। हिजो खेतहरू बाँझो बस्थे भने आज खेतमा केही लगाइएको छ, बाली नाली, अन्न बालीहरू, तरकारी बालीहरू, होइन?
हजुर,
त्यसमा पनि मान्छेहरू संलग्न भएका छन्। मान्छेले काम गर्नुपर्छ, होइन, पढ्नुपर्छ, स्वास्थ्यको क्षेत्रमा सचेत भएका छन्, रोगबाट कसरी बच्ने, भोकबाट कसरी बच्ने, कसरी व्यवसाय गर्ने भनेको धेरै कुरा त अभ्यास त भए नि त।
भेटिने सरकार भएर पनि होला। किन भन्दाखेरि तुरुन्त भेट्न सकिन्छ। हामीले टोल बस्तीमा जाँदा हाम्रा जनप्रतिनिधिहरू भेट्न सक्छौँ। एउटा पालिकाको हेर्नु भने प्रमुख, उपप्रमुख, त्यसै गरी वडा अध्यक्षज्यूहरू, वडाका सदस्यज्यूहरूलाई बस्ती बस्तीमा भेट्न सकिन्छ। अहिले हाम्रा वार्डहरूमा आय लेखा आयकर हामीले वार्ड वार्डबाट चलाएका छौँ। धेरै सिफारिसहरू, 35-36वटा सिफारिसका अधिकारहरू छन् ती वडा अध्यक्षका अधिकारभित्रका, ती वडा वडाका छन्।
जनताले पाउने अधिकार तपाईँहरूले वञ्चित त गर्नु भएको छैन नि, होइन?
सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अवस्था छ, वञ्चित भएका छैनन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ, तर के छ भन्दा केही कुराहरूमा चाहिँ अलिकति पुग्न सकेको छैन। पहिलो अभ्यास छ, त्यो कारणले पनि हो। तर सहज चाहिँ धेरै सहजहरू चाहिँ भएका छन्। अहिले कोभिडलाई हेर्ने हो भने त स्थानीय तह नहुँदो भने के अवस्था हुन्थ्यो होला, अस्तव्यस्त हुन्थ्यो, धेरै फैलिन्थ्यो।
अस्तव्यस्त हुन्थ्यो नि, सङ्क्रमण त धेरै फैलिन्थ्यो होला नि, होइन?
यति धेरै लागेको छन् स्थानीय तहहरू,
तपाईँले त धेरै जनचेतना कार्यक्रमहरू गर्नुभयो, होइन?
धेरै
कोभिडबाट, अन्य रोगबाट पनि धेरै मान्छेहरू बचे। हिजो फोहोर मैला दुर्गन्धले निम्ताउने कुराहरू पनि थियो नि त रोगहरू, झाडापखाला, हैजा, बान्ता यस्ता खालका रोगहरू धेरै थिए नि ती समस्या।
धेरै मान्छेहरू बचे, धेरै समस्याहरू थिए। यसमा चाहिँ एउटा पालिका होइन, 753वटा पालिकालाई हेर्ने हो भने स्थानीय तहका कामहरू चाहिँ प्रभावकारी भएका छन् भन्ने किसिमको
स्वास्थ्य चौकीहरू पनि वडा वडामा खडा गरिदिनु भयो नि, होइन?
वडा वडामा बनेका छन्। हाम्रो त एउटा वडामा दुईटा स्वास्थ्य संस्थाहरू पनि छन्, ठुला वडामा, साना वडामा प्रत्येक वडामा छन्। हाम्रो स्वास्थ्य संस्था नभएको, स्वास्थ्य चौकी नभएको भनेको वडा नम्बर 8मा स्वास्थ्य चौकी छैन। अब हामी त्यो वडा नम्बर 8मा पनि सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने गरी हामी लागेका छौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले कार्यक्रम स्थानीय सरकारमा कीर्तिपुर नगरपालिकाका उपप्रमुख तथा प्रवक्ता सरस्वती खड्का रिजालज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।